नमस्कार, म दिवाकर गेवाली। विधि व्यवस्था र सो विधिलाई सञ्चालन गर्ने व्यक्तिहरूको कार्य मूल्याङ्कन गर्ने यस कार्यक्रममा आजको सुरुवात काठमाडौँ महानगरपालिकाको एउटा कामको उदाहरणबाट गर्दैछौँ।
थापाथली स्थित प्रसुति अस्पताल र वनस्पति विभाग बीचको यो सडक कार्य सम्पन्न भएको 15 दिनको मितिमा यो अवस्थामा आयो। नियमअनुसार यो सडकले 2 वसन्त काट्नुपर्ने हो। नीति योजनाकारको नियममा त यही लेखिएको छ। फेरि 15 दिन नबित्दै किन यस्तो अवस्था आयो? पिच गरेको 15 दिनभित्र खाल्डाखुल्डी र कालोपत्र विहीन हुन पुग्यो। कारण के हो बुझ्न आवश्यक थियो र हामीले यो सडकमा टेन्डर लगाउने कार्यालय काठमाडौँ महानगरपालिकालाई सम्पर्क गर्यौं।
पहिलो कुरा त यो जुन पब्लिक कन्सर्नलाई जनताको चासोको विषय सडक जस्तो पूर्वाधारजन्य निर्माणको कार्यमा भएको जुन खालको कमजोरीहरू छ त्यसलाई स्थलगत हिसाबले हेरेर तपाईँले जुन विषय उठाउनुभयो त्यसले हामीलाई पनि गम्भीर बनाएको छ। अब यसको मैले भर्खरै मात्रै पनि त्यो हेर्ने महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँलाई भर्खरै पनि इन्क्वायरी गरेको थिएँ के भएको हो भनेर बुझ्दाखेरि मैले पाएको इन्फर्मेसन अनुसार त्यो सडक यो असारमा निर्माण भएको रहेछ, कालोपत्रे गर्ने कार्य, र त्यो कालोपत्रे गर्दा रातिको समयमा गरिएको कारणले गर्दा अलिकति समस्या आएको हो भन्ने जानकारी पाएको छु।
कारण के हो भन्ने बारे तपाईहरूले महानगरपालिकाको आधिकारिक व्यक्तिबाट कुरा बुझ्नुभयो, सुन्नुभयो। अब भयो के त सो बारे पनि जानकारी लिनुहोस्। आजको अवस्था के छ भने यो सडक आज पुनः पिच हुँदै गरेको अवस्थामा छ। नगरपालिकाले खटाएको ठेकेदारका कर्मचारीहरू पिच बनाउन सक्रिय छन्। सम्भवतः अब यो सडक भने बमोजिमको बन्ने छ होला, किनकि हामी निरन्तर यसको निगरानीमा लागेका थियौं, लागेका छौं।
सर, यो प्रसुति गृहदेखि खोलातिर जाने जुन बाटो छ त्यसको पिच गर्ने जिम्मा कसले लिएको थियो?
हजुर, यो वर्ल्ड वाइड कणेल केएनकेजेबी भन्ने कन्ट्र्याक्टरले यसको जिम्मा लिएको हो होइन। यसले काम पनि गरेको, तर यसको काम चाहिँ गुणस्तरयुक्त नभएको कारणले गर्दाखेरि फेरि बाटो बिग्रिएको भन्ने हाम्रो प्राविधिकको रिपोर्ट आइसकेपछि हामीले त्यसलाई तत्काल मर्मत गर्नु भनेर हामीले उनीहरूलाई आदेश गरेको हो होइन। र उसले चाहिँ बर्खाको समयको कारणले बर्खापछि मर्मत गर्छु भनेर जानकारी पनि गराएको रहेछ। अहिले चाहिँ उसले फेरि एकचोटि फेरि हामीले फेरि तत्काल मर्मत कार्य अगाडि बढाउनु भनेर हामीले उसलाई चाहिँ आदेश गरिसकेका छौँ। र उसँग मेरो पनि कुरा भएको आज मात्रै पनि मैले कुरा गरेको थिएँ उसँग होइन। तत्काल तपाईँ कहिलेदेखि काम सुरु गर्नुपर्छ भने भोलिदेखि म चाहिँ पिचको काम गर्छु भनेर भनेको छ। त्यहाँ त्यो 30 मिटर जति अराउन्ड छ भन्ने छ त्यो होइन। त्यो चाहिँ उसकै जिम्मेवारी, त्यो मर्मत गर्ने जिम्मेवारी उसको हो। उसको ढिलाइको कारणले अलिकति ढिला भएको छ, तर उसलाई चाहिँ हामी तत्काल मर्मत गर्न आदेश गरिसकेका छौँ। र यो चाहिँ अब मेरो पर्सनल नोटिसमा आइसकेपछि मैले चाहिँ यसलाई तत्काल उसलाई मैले फोन गरेर मैले उसलाई तत्काल तपाईँ गराउँछु गराउनु भनेपछि उसले चाहिँ मसँग कमिटमेन्ट गरेको छ, भोलिदेखि काम गर्छु भनेर कमिटमेन्ट पनि गरिसकेको छ यो विषयमा चाहिँ।
भनेपछि अब छिट्टै पिच हुन्छ।
अब यसको पछाडि म त्यो हो।
त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि देखेको समस्या हो यो त।
अब तपाईँहरूले यसो भने तपाईँहरू जस्तो मिडियाबाट जानकारी भएपछि मलाई पनि थाहा हुन्छ। वास्तवमा कतिपय के हुन्छ भने अब मलाई पनि सबै ठाउँमा चाहिँ रोडहरूको अवस्था हामी आफैले अनुमान गर्न भ्याएको पनि हुँदैनौँ होइन। अब भुक्तानी पनि प्राविधिक रिपोर्ट अनुसार गर्नुपर्छ।
तर अनुगमन टोलीले त गर्नुपर्ने।
यो ठिक छ। यो त तपाईँहरूले कुरा उठाउँदाखेरि मलाई त फाइदै भएको छ होइन। म कम्ती मेरो नोटिसमा आयो होइन। मैले उसलाई चाहिँ फेरि भने आज आफै टेलिफोन गरेर भनेको छु, तपाईँले कहिले गर्नुहुन्छ भन्दा म भोलिदेखि गर्छु भनेको छ होइन। यस्ता सूचनाहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ फाइदै हुन्छ काम गरेर, हामी अरू बढी चाहिँ टाइट गर्न सक्छौँ।
यो निर्माणाधीन सडकबारे हामीले महानगरपालिकामा नियमित फलो गरिरह्यौं। यो सडक कति वर्ष टिक्ने क्षमतासहित बनाउन लागि हो, निर्माण कम्पनी कुन हो, यसको बिल भरपाई दिइएको छ कि छैन, सडक बनाउँदाको योजना के थिए, यी र यस्ता प्रश्नसहित हामीले कार्यकारीलाई सम्झाउने झकझक्याउने कार्य गरिरह्यौं र प्रतिफल आयो 15 दिनको अवस्थामा बिग्रेको सडक पुनः पिच हुन थालेको छ।
सरकारी नियममा काम गर्नुपर्ने हुन्छ, प्रमाणित गर्नका लागि हाकिमले सही थपे पुग्छ। सिनमा जेसुकै होस्, कागजमा त्यहाँ चिल्लो सडक वर्षौंदेखि देखिन्छ, तर यहाँ यस्तो हुन सकेन।
हामीले महानगरका कर्मचारीहरूलाई निरन्तर चासो दिइरह्यौँ र कार्यले पूर्णता पायो। तर अझ पनि केही विषय शेष छन् सोसँग जोडिएका, जस्तै सो पिचको मोटाई टिक्नुपर्ने समय लगायत। अब यो विषय हालको लागि बन्द गरौँ र अर्को उदाहरणमा प्रवेश गरौँ, जसलाई निरन्तरको फलोअपले पनि हालसम्म समाधानमा पुर्याउन सकेको छैन। जस्तो विगत केही हप्ता अगाडि हामीले यहाँहरू सामु राखेको तेलको झेल सम्बन्धी विषय पुरा अपडेटेड प्रसङ्ग राख्नेछौँ एउटा विश्राम पश्चात। नियम कानुन कर्मचारी नभएको यो देशमा केही छैन। विश्वका हरेक प्रगतिशील देशहरूसँग सरकारी कर्मचारीको तुलना गर्ने हो भने हाम्रो देश पनि गिन्तीमा आउँछ। कानुन पनि प्रावधान पनि पर्याप्त छन् जनहितको नाममा। तर तेलमा ठुलो मिसावट भइरहेको अवस्थाबारे हाम्रो कर्मचारी तन्त्रले हालसम्म जानकारी पाएको थिएन र मिसावटको अवस्थालाई हामीले तात्कालीन आपूर्ति मन्त्री सामु प्रष्ट बनायौँ।
सोयाबिन, सनफ्लावर, तोरी हामीले खाने जुनसुकै तेल, नेपालमा उत्पादन हुने जुनसुकै कम्पनीको तेलमा मिसावट छ। यो सूचना सही हो र परीक्षण पश्चात प्रमाणित हुन्छ भन्ने विश्वस्त आधार हामीलाई सूचनादाताले दिइरहेका छन्। सूचनाको विश्वसनीयता परीक्षण गर्नुपर्ने अवस्था बन्यो। हामीले बजारमा चलेका नेपाली तथा विदेशी ब्रान्डका तेल सङ्कलन गर्यौं र यसका साथै पहिलो चरणको परीक्षण कहाँ गर्ने भन्ने प्रश्न पनि उब्जियो। उचित स्थान आपूर्ति मन्त्रीको मन्त्री निवास देखियो र हामीले बजारबाट सङ्कलन गरेका तेलहरू आपूर्ति मन्त्रीको फ्रिजमा चिस्याउनका लागि राख्यौं। फ्रिजमा राख्नुपर्ने कारण के थियो भने हामीलाई रहेको सूचना थियो तेल उत्पादक कम्पनीहरूले शुद्ध सनफ्लावर, तोरी, भटमासको नाममा पुर्याइ आएको प्याकेटमा पाम तेलको अधिक मात्रा हाल्ने गर्छन्। टेक्निकल्ली पाम तेल सामान्य तापक्रममा जम्छ, तर अन्य तेलीय पदार्थ -10 डिग्रीभन्दा कममा जम्दैन। तसर्थ फ्रिजलाई सामान्य तापक्रममा राखेर फ्रिजभित्र तेल राख्यौं र भोलिपल्ट तेलको अवस्थामा परिवर्तन देखियो।
ठिक छ, यसको विषयमा चाहिँ केही आधिकारिक ठाउँमा सोधेर यसको बारेमा चाहिँ स्टेप लिने केही कुराहरू, यो त मान्छेको अति संवेदनशील विषय पनि बनेको छ। यो
फ्रिजबाट निस्केको अधिकांश तेलको रङ परिवर्तन भएको पाइयो। केही तेल ढिक्का भएर जमेको अवस्था पनि देखियो। केही पातलिएका थिए। यो अवस्थाले सङ्केत गर्दै थियो तेलमा पाम वा कम तापक्रममा जम्ने अन्य कुनै तेलको मिसावट छ र पूर्ण परीक्षणको आवश्यकता बमोजिम सो तेलहरूमध्येको एउटा पोका हामीले चेक गराउन हिँड्यौँ र मन्त्रीजीले पनि आफ्नो संयन्त्र प्रयोग गरी थप तेलहरू छानबिन गर्ने वचनबद्धता राख्नुभयो।
मुटुसँग जोडिएको मान्छेको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ अङ्गसँगको सम्बन्धित विषय हो यो चाहिँ। यसमा चाहिँ अब सम्बन्धित ठाउँमा यसको बारेमा अझ बुझेर त्यस पछाडि चाहिँ यसबारे चाहिँ एउटा निर्णय लिएर चाहिँ अगाडि बढिन्छ।
मन्त्रीजीको प्रत्यक्ष चासो बमोजिम सरकारी संयन्त्र सक्रिय भयो। बजारमा अनुगमन बढायो। बजारबाट चलेका तेलका ब्रान्डहरू सङ्कलन गरियो र सरकारी नियमअनुसार ल्याब परीक्षणका लागि सरकारी ल्याब खाद्य तथा गुणस्तर विभागमा परीक्षणका लागि पुर्याइयो।
तेलमा हामीले जम्मा 9वटा नमुना खाद्य ऐन बमोजिम सङ्कलन भएका छन् र हामीसँग नतिजा ल्याबको जुन प्रतिवेदन हो हामीले प्राप्त गरिसकेको छ र त्यसमध्येमा 3वटा चाहिँ न्यून गुणस्तर आएको छ र त्यसको जानकारी हामीले सम्बन्धित आपूर्ति मन्त्रालयमा, आपूर्ति विभागमा हामीले पत्र मार्फत हामीले जानकारी पनि सोही दिन हामीले गराइसकेका छौँ।
परीक्षण पश्चात खाद्य तथा गुणस्तर विभागको ल्याबले अनुगमनबाट ल्याइएका केही तेलहरू तोकिएको मापदण्ड बमोजिम पाएन र हाम्रो शङ्का प्रमाणित भयो। साथै यस्तो अवस्थामा हाल रहेको कानुन पनि आकर्षित हुने भयो।
र त्यसमध्ये केही तेल स्ट्यान्डर्ड अनुकूलका छैनन्, नेपाल सरकारले तोकेको स्ट्यान्डर्डदेखि बाहिर प्रतिकूल तेल छ र त्यसलाई हामीले खाद्यान्न बमोजिम मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएका।
हजुर, अवस्था कायम रहोस्।
हामी प्रयास गरिरहेका छौँ, सबैको सहकार्यबाट हामी यो अगाडि पनि बढिरहेका छौँ, गरि पनि रहेका छौँ होइन। बजार त्यति संस्थागत छैन,
पामै बेचिरहेछन्, पामै भनेर बेचोस् के,
हो ठिक छ, जे छ त्यो बिक्री गरोस्, अब किन्नेले किन्छ, नकिन्नेले किन्दैन होइन।
जे छ त्यही भनेर बेचोस्, क्लियर हुन्छ।
अब त्यो व्यवसायीहरूलाई पनि यो सन्देश जानै पर्ने हुन्छ।
हो
अब उहाँहरूले पनि कति दिन उपभोक्ताहरूलाई ठग्ने र होइन।
हो
अब जहिले जनताहरू सचेत भइरहेका छन्, मुद्दा चल्यो भने उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, उहाँहरूको पनि प्रेस्टिजको कुरा छ, ठुलो करोडौँ लगानी गर्नुभएको छ।
हो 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 हो।
त्यसले गर्दा यो कुरो त हामी सरकारको तर्फबाट धेरैचोटि नै हामीले अनुरोध, धेरै पटक पटक हामीले अनुरोध अनुरोधले मात्रै पुगिरहेको छैन।
अब अनुरोधले मात्र पुगेन त्यसो भए।
अब दण्ड सजायको रूपमा अब कडा कानुनहरू आउँदैछन्, त्यसले गर्दा उहाँहरूको ढोकामा गएर हामीले ढकढक्याउनु चाहिँ नपरोस्।
हजुर
अब पालो थियो कारवाहीको। दुवै प्रमुखहरू मिसावटयुक्त र गुणस्तरविहीन तेल बजारमा पुर्याउने तेल कम्पनीहरूका मालिकलाई कारवाहीका लागि वचनबद्ध भए। हामी पनि कानुनले आफ्नो काम गर्छ भन्नेतर्फ विश्वस्त भयौँ। दिन बिते, गुणस्तर चलमल गरेन, तर आपूर्तिले परीक्षणबाट गुणस्तरविहीन मानिएको फ्यामिली तोरीको तेल उत्पादन गर्ने कारखानामाथि कारवाही चलायो।
उत्पादित फ्यामिली ब्रान्डको तेलमा चाहिँ यो पेरोक्साइड भ्यालु नेपाल सरकारको मापदण्ड अनुसार 10 भन्दा कम हुनुपर्नेमा 11.53 भएको अवस्थाको कारणले गर्दा हामीले यहाँ आज अनुगमन गर्न आएका हौँ। र हामीले जुन प्रोडक्टमा हामीले कमसल भनेर ल्याबले देखायो त्यसमै हामीले सामान्यतया अनुगमन गरेका हौँ। ल्याबबाट प्रमाणित भइसकेको कारणले गर्दा जुन ब्याचको हामीले सङ्कलन जुन प्रमाणित भएको देखियो, कमसल रहेको देखियो, त्यो हामीले उहाँहरूलाई बजारबाट बाँकी रहेको अवस्थामा त्यो उठाउन भनेर हामीले निर्देशन दिन्छौँ। साथै हामीले अहिले जुन प्रोडक्सनमा छ, जुन अहिले प्याकिङ भइरहेको अवस्था छ, त्यसबाट पनि हामीले नमुना सङ्कलन गर्छौँ र यो नमुना पनि सङ्कलन गरेर हामीले फेरि पुनः परीक्षणको लागि पठाउँछौँ र सो अनुसन्धान अवधिसम्मको लागि चाहिँ यही तोरीको जुन प्लान्ट छ त्यसलाई चाहिँ हामीले सञ्चालन बन्द गर्ने भनेर हामीले।
गुणस्तरविहीन तेल बजारमा पुर्याउने शिवशक्ति घिउ तेल उद्योगमाथि आपूर्ति विभागले अनुगमन थाल्यो। अनुगमनको क्रममा शिवशक्ति घिउ तेल उद्योगले पेल्नका लागि राखेको तोरीका किरा फोहोरसहित घानमा देखा परे। पहिलो चरणको परीक्षणमा आपूर्ति विश्वस्त भयो। शिवशक्ति घिउ तेल उद्योगले उत्पादन गरेको तेल गुणस्तरविहीन छ र मिसावट पहिला नै प्रमाणित भएको अवस्था थियो। यस अर्थमा यस कम्पनीलाई थप सञ्चालनको अनुमति दिनु उपयुक्त थिएन।
सर, यो लास्ट टाइम केही कम्पनीहरूको चाहिँ तेल चाहिँ बजारमा अनुगमन गर्नुभयो सरहरूले, 9-10 वटा कतिवटा तेल पठाउनु भयो थियो। एउटा शिवशक्ति उद्योगमा चाहिँ उत्पादन रोक भनेर पनि भनेर सुनियो, तर हाम्रो जानकारी अनुसार त्यहाँ त अहिले पनि उत्पादन चलिरहेछ त।
मैले पनि त्यही सुनिरहेको छु, यो विषयमा मिडियाहरूमा पनि धेरै आइरहेको छ, यहाँले पनि प्रश्न उठाउनुभयो। अब त्यो तेलमा चाहिँ कारोबार बन्द गर्ने भनेर यहाँबाट एउटा टिम पनि गएको थियो, सिल लगाउने भनेर टिम गएको थियो। त्यहाँ केही विरोध भएर सिल गर्न सकिएन र कारोबार बन्द गर्न सकिएन भन्ने खालको कुराहरू आयो र हामीले कारोबार बन्द गर्ने भनेर सूचना समेत ढोकामा टाँसेर हिँडेको भन्ने हामीले आएको छ। र रिपोर्टहरूबाट पनि त्यो तेल चाहिँ अहिले खान योग्य छैन, हेल्दी छैन भन्ने रिपोर्टहरू पनि आइरहेछ। र अहिले मैले भर्खरै बारा र पर्सामा एउटा टिम पठाएको छु है।
हजुर
अब त्यो टिमलाई पनि त्यहाँ हेरेर आउनुहोस् एकपल्ट भनेको छु मैले। र अब चाहिँ म अब स्पेसल तरिकाले नै गएर रिपोर्ट हेरेर अब त्यो के गर्नुपर्ने हो त्यसको कारवाही म अगाडि बढाउँछु। अब
सर, बिचमा सिडिओ साहबलाई चाहिँ चिठी फरवर्ड गरियो भन्ने सुनेको थिएँ फेरि।
होइन, सिडिओ साहबलाई चिठी फरवर्ड पनि गरियो र त्यहाँ सिडिओ साहबलाई अब यो सम्बन्धमा हेर्ने भनेर सायद चिठी पनि दिएर हामीले आएका छौँ।
आपूर्तिले उत्पादन रोकेर अनुसन्धानलाई सघाउन भनी कम्पनीको गेटमा सूचना टाँस गर्यो र थप छानबिन आवश्यक रहेकोले कारखाना रहेको जिल्ला बाराका सिडिओलाई यस कम्पनीमाथि छानबिन गरी कालाबजारी ऐन अन्तर्गत कारवाही चलाऊ भनी फाइल बुझायो।
यो प्रकरण सुरु भएको झन्डै 2 महिना हुन थालेको छ। आपूर्तिको डिजीले शिवशक्ति तेल उद्योगमा उत्पादन रोक र छानबिनलाई सघाउ भनी भनेको पनि 1 महिना बढी भयो। यसका साथै शिवशक्ति तेल उद्योगलाई कालाबजारी ऐन अन्तर्गत कारवाही चलाऊ भनी बाराका सिडिओलाई जिम्मा लगाएको छ। यता खाद्य विभागका डिजी साहबले पनि परीक्षणमा मापदण्ड नदेखिएका बाँकीका तेल उत्पादकलाई कारवाही गरी छाड्छु भनी जवाब दिनुभएको थियो। दिन बितेका छन्, भयो के त? बताउनेछौँ एउटा विश्राम पश्चात। नियम छन्, कानुन छन्, कारवाही चलाउने प्रशासक छन्। कानुन उही छ, तर भर पर्दो रहेछ प्रशासकको नियतमाथि। कानुनले सुल्टो काम गर्ने वा उल्टो। उदाहरण राख्दैछौँ, विश्वस्त बनाऊ।
हामी प्रत्येक पटक खानासँग तेल खान्छौँ नै। नियमित अखाद्य वा मिसावटयुक्त तेलको सेवनले मुटु तथा पेटको रोग हुन्छ भन्नुहुन्छ डाक्टर साहबहरू।
यदि तपाईँलाई मुटु स्वस्थ राख्नु छ भने चाहिँ फ्रेस ओइलहरू खानु पर्यो, जुन तोरीको तेल भयो, सनफ्लावर भयो, भटमासको तेल भयो। जस्तै हामीले बोसो किन खानु हुँदैन? बोसो मात्रामा कोकोनट उपचारमा लङ चेन सेचुरेटेड हुन्छ, स्टेरिक एसिडहरू हुन्छ, यसले चाहिँ एलडिएल बढाउनु भएपछि अब योभन्दा घटाउने त हामीसँग लो सेचुरेटेड जुन भएको ओइलहरू जुन धारा के अरे हजुरको अहिले आएको भटमासको तेल छ, तोरीको तेल छ, त्यो नै राम्रो हुन्छ।
यस्तो अवस्थामा स्वास्थ्यप्रति संवेदनशील व्यक्तिहरू तेलमा शुद्धता चाहन्छन् र चलेका ब्रान्डको तेल खरिद गर्ने गर्दछन् विश्वसनीयताको लागि। तर यहाँ चलेकै तेलहरूको ब्रान्डमा समस्या देखियो।
र हामीसँग नतिजा ल्याबको जुन प्रतिवेदन हो हामीले प्राप्त गरिसकेको छ र त्यसमध्येमा 3वटा चाहिँ न्यून गुणस्तर आएको छ र त्यसको जानकारी हामीले सम्बन्धित आपूर्ति मन्त्रालयमा, आपूर्ति विभागमा हामीले पत्र मार्फत हामीले जानकारी पनि सोही दिन हामीले गराइसकेका छौँ।
कुन कुन तेल भयो त्यो?
हजुर, हामीले ब्रान्ड हेर्दाखेरि चाहिँ एउटा चाहिँ सनफ्लावर ओइल रहेछ प्रोबायोटिकको व्यञ्जन ब्रान्डको, त्यस्तै अर्को चाहिँ शिवशक्ति घिउको फ्यामिली ब्रान्डको सनफ्लावर ओइल नै, दुईवटा सनफ्लावर ओइल, र तेस्रो पनि सनफ्लावर ओइलमा स्वस्तिक ओइलको रहेछ। हजुर, तिनवटा।
हामीले छानबिन गर्दा साधारण ब्रान्ड र पतञ्जलि तेल समेत अखाद्य देखियो भने सरकारी अनुगमनले पनि केही ब्रान्डहरू अखाद्य ठहरायो। अब पालो थियो नियमअनुसार कारवाहीको र कारवाही गर्ने दुई निकाय अगाडि देखिए, जसमध्ये पहिलो थियो आपूर्ति विभाग र आपूर्तिले एक तेल कम्पनी शिवशक्तिलाई कारवाही अगाडि बढाएर बाराको सिडिओलाई जिम्मा लगाए। अब पालो थियो बारा सिडिओ कार्यालयको।
सर नमस्कार, म AP1 टेलिभिजनबाट बोल्दैछु सर। यो हाम्रो बारामा रहेको शिवशक्ति घिउ उद्योगलाई
ए म
आपूर्तिले उत्पादन रोक्न लगाएर कालोबजारी ऐन अन्तर्गत कारवाही गर्न भनेको कुरालाई कहाँ पुर्याउनु भयो सर?
अहिले म जनकपुरको यहाँ प्रधानमन्त्री उपस्थितिमा क्षेत्रीय सदस्यको गोष्ठीमा छु।
होइन सर, हामीले रेकर्ड गरिरहेको छौँ, यसो छोटो बताइदिनु भयो भने हुन्थ्यो सर। हेलो।
हामीले बाराका सिडिओ विजयनारायण मानन्दरसँग शिवशक्ति तेल उद्योगमाथिको छानबिन कहाँ पुग्यो भनी पटक पटक सम्पर्क गर्यौं, तर उहाँ टार्दै भाग्दै गर्नुभयो। कुनै बेला सभामा छु भन्ने भाषा आयो, कुनै बेला फोन उठेन र फेरि एकपटकको संवादमा उहाँले के भन्नुभयो भने शिवशक्ति तेल उद्योगको साहु सञ्जीव कुमार गाडिया अग्रवालका बुबा सामान्य मान्छे हो र उसलाई समातेर ल्याउँ, ऊ पूर्व सभासद हो। हालसम्म यस्तै प्रकृतिको र एकै पटकको दरबार मार्गको मुद्दामा आपूर्तिले व्यवसायीहरूलाई पक्राउ गरी अनुसन्धान थाल्यो, तर विजयजीले हालसम्म व्यक्ति बोलाएर अनुसन्धान थाल्ने आँट देखाउनु भएन। कारण प्रभाव नै हो भन्ने त लाग्छ, तर प्रभाव र कानुनको यथार्थ बुझ्ने प्रयास हाम्रो जारी रहनेछ। अर्कोतर्फ खाद्य तथा आपूर्ति सहितको टोलीले गरेको अनुगमन बमोजिम बिगुल, फ्यामिली र सनफ्लो तेल पनि अखाद्य भेटिएको थियो। सो बारेमा हदैसम्मको कारवाही माग गर्छु भनेर खाद्य विभागका डिजी साहबले पनि पटक पटक भाका थप्दै आउनुभएको थियो। नपत्याए सुन्नुहोस् डिजी साहबबाटै।
यहाँमा 10,000 जरिमानालाई 1 लाख जरिमाना गर त भन्न पाइँदैन नि, होइन?
अहिलेको स्ट्याटस के छ सर? त्यो तिनवटा कम्पनीहरू चाहिँ यहाँ चिठी काटिसक्यो पक्का?
चिठी काटिसकेको छ होइन, अनुसन्धान अधिकारी तोकिसकेको, चिठी काटिसकेको। अब बयान अब बिदा भयो, दसैँ बिदा भयो, बयानको अवस्था अब म बुझ्छु होइन, बयान दिइसक्यो वा क्रममै छ होइन, जे होस् त्यो मुद्दादार हुन्छ क्या।
भन्दाखेरि आशावादी भइदिउँ कि हामी चाहिँ यो तेलको केसमा चाहिँ हामीले सजाय भएको देख्न पाउँछौँ, जुन चाहिँ प्रमाणित भएर आइसक्यो।
एकदम आशावादी हो। यो तेलहरू जुन प्रमाणित भएको छ तिनीहरूलाई खाद्यान्न बमोजिम मुद्दादार हुन्छ र सुधार पनि गर्छ। केही समयमा बजारमा यदि त्यस्तो देखिन्छ भने सुधार पनि देखिन्छ होइन। उद्योगीहरूलाई पनि हामी सुधार सबै तेल व्यवसायीहरूलाई बोलाएर त्यो सुधार गर्नुपर्छ।
ठाउँ
ब्लेन्डेड हो भने ब्लेन्डेड भएर बेच होइन, कसैले रोकेको छ, हामीले पनि रोकेको छ।
कसले रोकेछ?
खाद्य वस्तुमा खाद्य वस्तु मिसाएर बेच्दा के भयो होइन, तर उपभोक्ताले स्पष्ट थाहा पाउनु पर्यो यो ब्लेन्डेड हो, ब्लेन्डेड हो, सनफ्लावर, त्यो किसिमले जाऊ भन्ने लाइनमा हामी पनि कार्यविधिहरू बनाउँदैछौँ।
तोरी हो, ब्लेन्डेड हो, सनफ्लावर हो, पाम हो, के हो?
र त्यो
यो भाकाको पनि आज 2 साता बितेको अवस्था छ र अब के भयो बुझ्ने बानी बमोजिम हाम्रो माइक डिजी साहबको कोटमाथि फेरि बस्यो।
त्यहाँ पत्र काट्यौँ। पत्र काटेपछि बयानको लागि पत्र काटेपछि दुईटाको बयान सम्पन्न भएको छ र अर्कोको बयान हुने क्रममा छ र त्यो नआएपछि पुनः पत्र काट्छौँ हामी। उसले गल्ती गरेको छ, त्यो वस्तु नराम्रो देखिएको छ र त्यसलाई कारवाही गर्ने प्रक्रिया छ। खाद्य ऐन भनेको लिखित रूपमा तपाईँले पनि खाद्य ऐन पढ्यो हुन्छ, मैले पनि पढ्छु होइन। त्यो प्रक्रिया अनुसार जब त्यो बयानको लागि हामी चिठी काटिसक्यौँ भने सुरुवात भइसकेको छ, होइन, त्यही नै प्रक्रियामै आएको छ र मुद्दा दायर हुन्छ, होइन। हामीले बयान लियौँ, व्यापारीसँग बयान लियौँ, उद्योगीसँग बयान लिन्छौँ, सरकारी वकिलमा पठाउँछौँ र मुद्दा दायर हुन्छ। त्यही भएर यो प्रक्रिया भएन, कारवाही भएन भन्ने कुरा होइन क्या, कारवाहीको प्रोसेसमा चाहिँ कारवाही हुन्छ।
डीजी साहबको भाका फेरि पनि जारी छ। क्यामेरा पाउन साथ कानुन बमोजिम अगाडि बढ्छु भन्नुहुन्छ, क्यामेरा छोड्न साथ बिर्से जस्तो गर्नुहुन्छ। यता यिनको सुस्तता या यिनीमाथि पनि मिसावटयुक्त तेल बेच्ने व्यापारीहरूको प्रभाव हावी हो, कारण केही बुझी नसक्नु भएको छ।
तर हामी पनि यो कानुन र कानुन चलाउने व्यक्तिहरूको खेल रुचिसहित हेरिरहेका छौँ। अन्तमा के आउँछ यो केवल हाम्रो चासोको विषय बनेको छ। तत्कालको लागि यहाँहरूलाई हाम्रो एउटा सुझाव छ। खाने तेलप्रति यदि यहाँहरू संवेदनशील हुनुहुन्छ भने ब्रान्डभन्दा पनि आफ्नो विवेक प्रयोग गरेर तेल खरिद गर्नुहोला, किनकि हालको लागि सरकारी संयन्त्र व्यवस्थाले होइन कि व्यक्तिले चलाइरहेका छन् र ती व्यक्तिहरू बेइमानका प्रभावमा पनि पर्न सक्छन्। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार।